यो अहङ्कारलाई फाल्नु पर्दैन, तर बोधपूर्वक यसलाई प्रयोग गर्न सक्यौँ भने यसले तपाईँ आज इडमा मासुको चोक्टा चोक्टामा भुलिरहनु भएको छ, सानो सानो कुरामा। जीवनले तपाईँलाई विराट कुरा अफर गरेको छ, तर तपाईँ सानो पैसा, सानो जागिर, सानो शिक्षा, सानो सानो कुरामा आफूलाई बन्धक राखिरहनु भएको छ नि इडमा। हो, त्यस्ता मान्छेहरूको लागि तपाईँसँग भएको अर्को फ्याकल्टी इगो नै प्रयोग गर्ने हो। तर बुझ्नु के पर्यो भन्नाले त्यो इगो प्रयोग गरिरहँदा त्यो इगोले मलाई सुखी बनाउँदैन, मलाई सफल बनाउँछ। अनि सुखी बन्नको लागि इगोभन्दा माथि हुनुपर्छ, त्यो भनेको बोध, त्यो भनेको awareness. Even ego you can use. जस्तै महाभारतको कृष्णको प्रसङ्ग धेरैपल्ट भनियो, शिशुपाल वध, जहाँ शिशुपालले कृष्णलाई चुनौती दिए, गाली गरे, भक्कु गाली गरे, तर कृष्णले जवाफ दिएनन्। उनले भने तिम्रो म 100वटा गालीसम्म क्षमा गर्छु। 100वटा गाली, 100वटा गाली भनेको धेरै हो, एउटा होइन दुईवटा होइन, 100वटा। हामीलाई कसैले एउटा गाली गऱ्यो भने हाम्रो मुखबाट चारवटा फर्किहाल्छ, तर कृष्णले त 100वटा गाली भनेको धेरै स्पेस दिएको हो नि। तिम्रो 100वटा गालीसम्म म क्षमा दिन्छु तिमीलाई, तर 100 नाग्यो भने मेरो चक्र चल्छ। सो यदि कृष्ण घमण्डी, अहङ्कार घमण्ड भइसकेको भए उसलाई गाली गर्न साथ चक्र चल्नु थियो, अझ यसले गाली गर्ला कि भनेर गर्न साथ पनि चक्र चलाउनु मिल्थ्यो नि, तर त्यस्तो गरेनन् नि कृष्ण। उनले के गरे? गाली गर एक, फेरि गाली गर दुई, फेरि गर तिन भन्दै गए, मुसु मुसु हाँस्दै नै भन्दै गए। जब 100 गाली नाग्छ चक्र चल्छ। हो, इगोको पर्फेक्ट प्रयोग भनेको यही हो, पर्फेक्ट एक्जाम्पल, पर्फेक्ट एक्जाम्पल। घमण्ड भएको भए के हुन्थ्यो? मलाई गाली गर्ने, म त भगवान अवतार, तैँले गाली गर्ने मलाई, चक्र चाहिँ त्यही बेला चल्थ्यो। तर स्पेस दिए, धैर्य। त्यसकारण होसको अभ्यासले, बोधको अभ्यासले यो सबै काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य भनेको पनि जहाँ जहाँ काम लाग्छ, जति मात्रामा काम लाग्छ, प्रयोग गर्न मिल्ने गराइदिन्छ। कामको पनि प्रयोग, क्रोधको पनि प्रयोग, लोभको पनि, मोहको पनि, जहाँ जहाँ जति मात्रामा मिल्छ, नमिलेको ठाउँमा बोधपूर्वक छोडिदिन्छ। कृष्णको सम्पूर्ण जीवन नै त्यो काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यलाई पर्फेक्टली चलाएको उदाहरण कृष्ण। त्यहाँ बोध, अब भगवान भनेकै बोध हो, होस हो, परम चेतना हो भगवान भनेको। कृष्ण भन्ने त ऐतिहासिक पात्र हो होइन पनि क्लियरै छैन, यो कथा मात्रै पनि हुनसक्छ, तर सन्देश कथा होइन। सन्देश के त भन्नाले परम चेतना सबैभित्र त्यही कृष्ण छ। खैर, अब यहाँहरूका जिज्ञासाहरू छन् भने यहाँहरूले जिज्ञासा दिन सकिन्छ। यहाँ मैले हाम्रा साधकहरूलाई डाकेँ, ल अलखजी आउनुहोस् त, अर्को को आउने हो, जो आउने हो छुट छ, ल आइहाल्नुहोस्। अलख, स्वागत छ हजुरलाई।
Thank you so much Gurudev.
आजको हाम्रो टपिक्स चाहिँ अहङ्कार पर्यो, इगो। यसको फाइदा पक्ष पनि छ, बेफाइदा पक्ष पनि छ। होसपूर्वक प्रयोग भयो भने इगो पनि काम लाग्छ। उदाहरण मैले भगवान् कृष्णको उदाहरण दिएँ। अनि बेहोस भइदियो भने त्यो इगोले चाहिँ सबैलाई डुबाइदिन्छ। भर्खरै मात्रै पतन भएका शासकहरू त्यसलाई हेरे पुग्छ। रावण त्यसको पुरानो उदाहरण पनि हो। अब हजुरलाई यो अहिले यो महासाधनामा बसिसकेपछि 8 महिना अभ्यास भयो होइन, इगोको कुरा गरौँ आज। यो इगो, हजुरको इगो के थियो, अहिले इगोलाई कसरी बुझिरहनु भएको छ?
Thank you so much Gurudev र सम्पूर्ण विश्व परिवारमा शुभ बिहानी। सुरुमा त अब सानो सुरुदेखि नै कुरा गरौँ, त्यसमा चाहिँ इगोभन्दा इड धेरै, अहिले बुझ्दाखेरि चाहिँ इड चाहिँ धेरै रहेछ भन्ने बुझेँ मैले।
त्यसकारण त गाली गर्दा कुकुर भन्छ नि।
एक्ज्याक्टली। अनि त्यो हुँदाखेरि चाहिँ इड गुरुदेव साह्रै गनाउने हुँदो रहेछ, गनाउँदो रहेछ गुरुदेव लिटरल्ली। त्यसले गर्न सक्ने केही होइन, भित्रबाट हुन्छ नि, भित्रबाट एकदम आतङ्कित भइरहेको के, रिस उठेर आउने, तर बाहिरबाट केही पनि गर्न नसक्ने। सबसे ठुलो प्रब्लम भनेको इड रहेछ। अब इड पनि स्टिल it पनि थियो भनौँ, इड पनि अब अहिलेसम्म थियो, इड पनि थियो र इगो पनि गुरुदेव। किनकि कस्तो इगो भन्दाखेरि अब अहिले आएर मैले बुझिरहेको छु इड इगो भनेर, न पहिला थाहा थिएन। अब फ्यामिलीमा हुँदाखेरि फ्यामिलीमा म ऊ जस्तो के अरे बुवा जस्तो बन्दिनँ अथवा अङ्कल जस्तो बन्दिनँ, मामाहरू थिए मामाहरू जस्तो म बन्दिनँ, म उहाँहरूभन्दा डिफ्रेन्ट बन्छु भन्ने चाहिँ त्यो इगो रहेछ। त्यो उहाँहरूबाट डिफ्रेन्ट बन्छु भन्ने क्रममै नै म यहाँसम्म पुगेँ जस्तो लाग्छ, त्यो इगोकै कारणले हो। त्यसरी चाहिँ मैले बुझेँ।
ओके, अब त्यो बेलाको तपाईँको इगो अहिले उठिरहेछ कि सुतिसक्यो?
अहिले चाहिँ गुरुदेव छैन, इगो चाहिँ इगो छ, तर त्यो हुन्छ नि इगो भनेको यस्तो हुँदो रहेछ कि त्यो स्टोन जस्तो के इगो भएपछि एकदम एकदम कडा हुँदै जाने रहेछ कि झन् ठुलो इगो झन् कडा हुँदै जाने रहेछ। हजुरले अघि भन्छ नि खसेपछि चकनाचुर हुन्छ, त्यो त अब स्टोन भएपछि अथवा बरफको डल्लो भएपछि खसेपछि चकनाचुर हुन्छ। तर अब त्यो इगोमाथि पनि अवेर हुनु भनेको त त्यो हुन्छ नि कपास जस्तै हुने रहेछ कि त्यो खस्दा पनि तल लाग्दैन नि। त्यो चाहिँ अहिले त्यो स्टेटमा छु गुरुदेव, त्यो अवेर इगोमाथि पनि अवेर।
इगोमाथि अवेर हुँदैछ।
हजुर
Wonderful, very good, very good. इगोमाथि अवेर हुँदैछ। अब इगोमाथि अवेर नहुँदा इगोले दिएको धोका र अहिले इगोमाथि अवेर हुँदा इगोले दिन नसकेको धोका, यो दुईवटा उदाहरण पेस गर्नुहोस्।
हजुर। इगो भइरहँदाखेरि के हुन्थ्यो, तनाव भइरहन्थ्यो कि गुरुदेव। कुनै कुराहरू अब त्यो जुन म अरू जस्तो हुनु हुँदैन, म युनिक हुनुपर्छ, एक्स्ट्रा अर्डिनरी हुनुपर्छ भन्ने हुन्छ नि, त्यो इगो नै हो। अनि त्यसले चाहिँ दुःख भइरहेको हुन्थ्यो कि अब गर्दा स्ट्रगल हुन्थ्यो, गरुन्जेल म यहाँ त्यहाँ पुग्नु छ भनेर एउटा लक्ष्य हुन्थ्यो। त्यो लक्ष्यमा पुगिसकेपछि अब कुरा बुझ्दा त पुरै झन् कडा हुने रहेछ होइन। त्यो गर्दाखेरि त्यसले दुःख दिइरह, मनको शान्ति कहिले मिलेन त्यो इगो रहिरहँदासम्म। जब इगोमाथि बोध अवेरनेस हुन थाल्यो नि त गुरुदेव, त्यसपछि त्यो सुकुन इगो लेस हुँदाखेरि चाहिँ, इगोमाथि अवेर हुँदाखेरि चाहिँ एक किसिमको शान्ति चाहिँ इगोले दिँदैन भन्ने लाग्यो मलाई।
वन्डरफुल। अब तपाईँले भन्नुभएको, प्रयोग गर्नुभएको फ्रेज इगोमाथिको अवेरनेस होइन, इगोै छैन भन्नु पनि इगो हुन्छ।
हजुर।
मेरो त अहङ्कारै छैन भन्नु पनि अहङ्कार त छ नि, हो, अहङ्कार छ। त्यो अहङ्कारले चाहिँ समस्या ल्याउने होइन कि त्यो अहङ्कारमाथि बोध नभएपछि त्यसले समस्या ल्याउने हो। यो अहङ्कार र हतियार उस्तै हो नि, हतियार आफै त चल्दैन, त्यो चलाउनको लागि त हात गोडा चाहियो नि। त्यस्तै अहङ्कार चलाउनलाई बेहोस हुनु पर्दो रहेछ हो। जब होस हुन्छ त्यो बेला यो अहङ्कार चाहिँ यो अहङ्कार हो भनेपछि म चलाउँदिनँ त्यसमा। अब कतै कतै त्यो अहङ्कारै देखाएरै अरूको कल्याण हुन्छ भने फेरि त्यो अहङ्कार होसपूर्वकै अहङ्कार प्रयोग हुन्छ, होइन? अब यसमा मैले इन्स्टेन्स के खोजेको, इन्स्टेन्स भनेको उदाहरण के खोजेको भने तपाईँले पहिला कुनै घटनाहरू याद होला नि इगोको कारणले गर्दा हर्ट भएको, र अहिले त्यो इगो भयो, मलाई यसमा इगो भयो भन्ने बोध हुनासाथ त्यो इगोले तपाईँलाई केही गर्न नसकेको, त्यस्तो तपाईँको सुखलाई, तपाईँको शान्तिलाई भङ्ग गर्न नसकेका उदाहरण त होला नि।
त्यस्तो त धेरै छ गुरुदेव। अब इगो त
धेरै एउटाबाट सुरु गर्ने नि।
सानसानो भनौँ न, हुन्छ नि, इडले नै धेरै प्रब्लम ल्याएको रहेछ भन्ने कुरा भयो होइन। इड सानो सानो अब घरमा पनि भाइ बहिनीहरू मैले क्लिन गर्छु त फोहोरी भन्ने टाइपको त्यो हुन्छ नि, अरूलाई हे भावले हेर्ने, त्यो पनि त्यसले पनि प्रब्लम, अरूलाई दोष दियो। र अनि अब ठुल्ठुलो इगोले त अब म मेरो बाटोमा कोही आयो भने हुन्छ नि त्यो पनि नराम्रो, त्यो नराम्रो, अरू नराम्रो, अरू नराम्रो भन्दै गर्दाखेरि धेरै प्रब्लम खेप्नु पऱ्यो। अब यहीँ पनि आश्रम आइसक्दा पनि होइन, अब के कसैले काम अरायो भने होइन, जस्तै अब कहिले यहाँ हाम्रो यहाँ किचनमा भाँडा माझ्न म आउँदिनँ भन्नुहुन्छ दिदीले, अनि म आउँदिनँ भन्दाखेरि भाँडा माझिदिनु है भनेर भन्नुहुन्छ। अनि के सोच्या होला भनेर के सोचे भन्दै पनि छु मैले एकचोटि, दिदी के सोच्या मलाई टाइपको हुन्छ नि, त्यो टाइपको, त्यस्तो टाइपकोले चाहिँ एकदम त्यो भनिसकेपछि ला दिदीलाई पनि मैले हर्ट गरेँ, म पनि आफै पनि हर्ट भएँ, त्यो दुइटैतिर हर्ट भयो। त्यो गर्दाखेरि एकदमै स्ट्रेस, त्यो भनिसक्दा पनि स्ट्रेस नहुँदा पनि मलाई यसले के सोच्या भनेर हुन्छ नि अहङ्कार आइरहन्थ्यो। तर अहिले चाहिँ के भनौँ, अब इगो शब्द आउँदैन, शब्द आएन भनेपछि त्यो इगो हुँदैन, इगो भएन भनेपछि त्यसले मलाई हेपेको हो कि नहेपेको हो त्यसमा विचारै नआएपछि मेरो शान्तिलाई केही खलबल हुँदैन
अनि जस्तै अब तपाईँले डिग्री गर्नुभएको मान्छे भन्ने पनि इगो छ तपाईँसँग होइन, मैले त डिग्री पास गरेको छु।
छ।
अनि डिग्री पास गर्ने मान्छेलाई भाँडा माझ भन्ने, यो त सिधै त्यसरी तपाईँलाई कन्ट्रास्ट भयो नि त्यो कुरा।
हजुर
अनि त्यसकारण म भाँडा माझ्दिनँ, मलाई के सोचेँ, मैले त डिग्री पास गरेको छु, त जस्तो अनपढ हुँ र भन्ने चाहिँ मनमा कता कता आइरहेको होला होइन।
हजुर हजुर।
प्रकारान्तरमा यही आउनु पर्दैन, प्रकारान्तरमा आउँछ। अब अहिलेको कुरा, अब अहिले तपाईँलाई भाँडा माझ भन्यो भने अहिले के हुन्छ त?
अहिले भन्नै पर्दैन गुरुदेव, म आफै गएर माझ्छु।
ओके ओके, अब पहिला माझ्दा र अहिले माझ्दा के फरक भयो?
अहिले पहिला माझ्दाखेरि गाह्रो हुन्थ्यो कि,
गाह्रै हुन्थ्यो, माझ्दा पनि गाह्रो हुन्थ्यो।
माझिरहँदा पनि विचारले गाह्रो हुँदो रहेछ, विचार आइरहन्थ्यो यो भएन।
के विचार आइरहन्थ्यो?
अब भाँडा माझ्नु परिरहेछ एक त त्यो भयो, अब म यहाँ अर्कै खोजिरह, यहाँ मैले भाँडा माझ्नु परिरहेछ।
म मुक्ति खोजिरहेँ, मलाई भाँडा दिइदियो।
अब त्यही त नि, अब मैले यहाँ अनि त्यसपछि त्यो हुन्छ नि एकदम। अहिले त त्यो केही छैन कि, त्यो अगाडिको त्यो माझिरहेको छु म, त्यहाँ मस्तीमा छु कि। अहिले चाहिँ के हुन्छ भन्दाखेरि गुरुदेव, यहाँ मैले सुनेको छु कि 9 महिनाहरूले अहिले कस्तो काम गर्छन् अनि भन्छन् होइन, अनि अहिले उहाँहरूलाई अर्को कसैले काम गराउनु थाल्यो नि उहाँहरूलाई रेस्ट दिनु न, उहाँहरूले दिनभरि काम गर्नुभएको छ भनेर भन्छन्। अनि मलाई पनि कहिलेकाहीँ त्यस्तो भनिरहन्छन्, अनि मेरो तपाईँको रेस्ट गर्नु, तपाईँको यो छ भनेर भन्छन्, अब खुट्टाको समस्या छ तपाईँ रेस्ट गर्नु भनेर भन्छन् कि।
यो छ मतलब प्रब्लम छ खुट्टामा।
मलाई मनमा नि के आउँछ विचार होइन, रेस्ट त बाबु मलाई पहिला गर्नु पर्थ्यो, अहिले तिमी रेस्ट गर, म इन्जोय गरिरहेको छु भनेर भन्ने फिल आउँछ।
ओके, यही सन्दर्भमा एउटा कथा जोडौँ, प्रसङ्ग जोडौँ। बलिउड फिल्मको एउटा प्रसङ्ग। कुनै बेला बलिउडमा दुईजना सुपरस्टारहरू नेक टु नेक कम्पिटिसनमा थिए। को को होला? ओके, एकजना अमिताभ बच्चन, अनि उसँग नेक टु नेक कम्पिटिसनमा, घाँटी घाँटीको कम्पिटिसन हुन्छ नि, त्यो कम्पिटिसनमा विनोद खन्ना थिए होइन। दुवै एट्र्याक्टिभ त दुवै एट्र्याक्टिभ, तर फेस फिचरको आधारमा अमिताभ बच्चनभन्दा विनोद खन्ना अझै राम्रो भन्ने फेस फिचरको मूल्याङ्कन हुन्थ्यो। दुवै नेक टु नेक कम्पिटिसनमा थिए। अब को नम्बर वानको सुपरस्टार बन्छ भन्ने कुरामा निर्क्योल थिएन कुनै बेला। यो चाहिँ सायद 80को दशकको कुरा हो, 1980को दशकको कुरा। त्यही बेला विनोद खन्ना कता कताबाट ओशो रजनीशको फलोवर बन्न पुगे। त्यो फलोवर केही वर्ष फलो गरिसकेपछि विनोद खन्नालाई यो सांसारिक उन्नति प्रगति टपमा जानु भनेको यो जम्मै बेकार भन्ने कुराको बोध भयो उनलाई। त्यसपछि उनी सन्यास भइदिए, सन्यासी भइदिए। सन्यासी मात्रै भएन नि, फिल्म इन्डस्ट्रीलाई नम्बर वानमा पुग्ने मान्छेले ट्याक्कै छोडेर रजनीश, त्यो बेला ओशो, अहिले ओशो भनेर चिनिन्छ नि, रजनीश, भगवान् श्री रजनीश भनेर चिनिन्थ्यो त्यो बेला। उहाँ अमेरिकाको ओरेगनमा ठुलो बस्ती बसाएर चाहिँ बसेको आश्रम, त्यो आश्रममा गएर बस्थे। अनि रमाइलो प्रसङ्ग के त भने उनी त सुपरस्टार त सुपरस्टारै हो, नम्बर वान को हुने भन्ने मात्रै निर्क्योल नभएको सुपरस्टार, अरबौँ रुपियाँ कमाइरहेको सुपरस्टार, पैसाको कुरा अरबौँ छ, नामको कुरा चाहिँ टप लेभलमै छन्, काम त कति कति। अनि त्यो बेला मेरा एकजना साथी महेन्द्र भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँ ओशोलाई फलो गर्ने, त्यो बेला म पनि आश्रममा जाने गर्थेँ। अनि उहाँले म त अमेरिका जान्छु, ओशोलाई भेटेर आउँछु भनेर, महेन्द्रजी व्यापारी मान्छे, पैसा थियो, हामी त विद्यार्थी, पैसा थिएन, सकेको भए पनि जान्थ्यौँ, पैसा थिएन, जान पाइएन। तर उनी गए। अनि गएर केही समयपछि उनी फर्के। अनि हामी त साथी साथी, मैले भने ओहो रजनीशपुरम, ओशो आश्रमको नाम रजनीशपुरम, त्यहाँ गएर तपाईँलाई सबभन्दा प्रभावित के गर्थ्यो? किनकि त्यहाँ त उनले स्वर्गको टुक्रा बनाएको हो, जहाँ सबै मान्छे चाहिँ नाङ्गै बस्थे, सबै भनेको जहाँ नाङ्गो बस्न मिल्थ्यो त्यो ठाउँमा, किनकि यो लुगा सुगा यसको कुनै अर्थै छैन, यो गर्मीमा चाहिँ लुगा लगाइरहनुको त कुनै अर्थ छैन, यो मान्छेको समाजले दिएको बन्धन मात्रै हो। अब जाडोमा चाहिँ शरीर ढाक्नलाई लुगा लाउनु यो व्यावहारिक कुरा भयो, स्वाभाविक कुरा भयो। अब जहाँ खलखल्ती पसिना आइरहेको छ त्यहाँ टाइट फिट लुगा लगाएर बस्छन् मान्छेहरू संसारभरि नै। अनि त्यहाँ के गरेको छ भन्नाले त्यहाँका सन्यासीहरू लुगा खोलेर हिँड्थे। अब त्यो हामीले डकुमेन्ट्रीबाट यहाँबाट हेरिरहेको, हामीलाई त यो सबभन्दा ठुलो कुरा त त्यही लाग्छ नि, ओ यही धरतीमा है यस्तो पनि ठाउँ छ धरतीमा। अनि फेरि त्यो नाङ्गै भएर उनीहरू त्यो बौला जस्तो हिँड्ने होइन नि, नाङ्गै भएर रन्डा चलाइरहेको हुन्छ, कम्प्युटर चलाइरहेको हुन्छ, रमाइलो कुरा त त्यो हो क्या, ड्राइभिङ गरिरहेको हुन्छ, लुगा हुँदैन है, इभन हेलिकप्टर चलाइरहेको होला, लुगा हुँदैन। क्या गजबको सिनारी हेर्नु। यसले हामीलाई यता चाहिँ बहुतै प्रभावित गरिरहेको थियो। क्या गजबको दुनियाँ बसायो है, अद्भुत भयो। यहाँ चाहिँ हामी थियौँ यस्तो चर्चामा। अनि मेरो साथी महेन्द्रजी फर्केपछि उहाँलाई चाहिँ सोधेँ, तपाईँलाई त्यहाँ सबभन्दा प्रभावित के सिनले लाग्यो, के कुराले लाग्यो? त्यहाँ त एक से एक अनौठो कुरा, त्यहाँ पनि त्यही सबै कर्मयोग भइरहेको छ, लुगा छैन। अनि सबभन्दा गजबको कुरा के पनि थियो भने त्यत्रो 500 एकड़ जमिनमा फैलिएको आश्रम छ, कुनै पनि कोठामा ताला छैन, ताला चाबी नै छैन। किनकि ताला चाबी त जसको धन छ चोरी होला भन्ने डर छ, उसले लाउने हो, जसलाई भएछ उसले लाउने हो, न ताला न चाबी केही पनि छैन। अर्को धमाका होइन, यस्ता धमाकै धमाका धमाकै धमाका थियो कि। अनि हामी त वाह वाह, एक किसिमबाट त स्वर्गबाट स्वर्ग भिजिट गरेर आएको मान्छे जस्तो हो। महेन्द्रजीलाई सोधेँ, तिमीलाई चाहिँ सबभन्दा प्रभावित के गर्यो? अझ तिमीले त विनोद खन्ना पनि भेट्यौ होला नि होइन, किनकि विनोद खन्नालाई त भेट्नै सकिँदैन बलिउडमा त, उनको एक दर्शनको लागि मान्छेहरू लाखौँ मान्छे भिड हुने अवस्था थियो कुनै बेला, भेट्यौ होला नि? भेटेँ। अनि के प्रभावित गर्यो तिमीलाई? एउटा चाहिँ विनोद खन्नाले नै गर्यो। के गर्यो त्यस्तो? ल हेर्नु त, त्यो मान्छे सुपरस्टार, अरबौँ कमाउने मान्छे वर्षको है, अब त्यो बेला चाहिँ करोडौँमा होला, अहिले त अरबौँ हुन्छ। त्यत्रो टप लेभलको त्यो कलाकार जसलाई चाहिँ एक नजरको लागि मान्छेहरू टाँटा लाग्थ्यो, त्यहाँ त ऊ टोयलेट सफा गरिरहेको देखेँ मैले पहिलो जाँदा साथ। My God, my God, my God, अब धेरै नै यहाँ छक्क परेको हो। टोयलेट लिटरल्ली, त्यो पनि पब्लिक टोयलेट, फेरि आफ्नो घरको टोयलेट त सबैले गर्छन्, तर त पब्लिक टोयलेट। यहाँ चाहिँ हामी सिनको भाँच्दैनौँ, पैसा भएका मान्छेहरूले सिनकै भाँच्दैन है, तर त्यहाँ चाहिँ स्वयं विनोद खन्नाले त्यो टोयलेट सफा गरिरहेको देख्दाखेरि वाह, मलाई अरू अरू त्यो डाङ्गै हिँड्छन् त्यो पनि छक्ककै कुरा हो, ढोका छैनन् त्यो पनि छक्ककै कुरा हो, 24 घन्टा काम गर्छन् उनीहरूले मस्तीमा, 24 घन्टा त्यहाँ आराम भनेकै मैले देखिनँ, सारा कुरा भइरहेको छ, कसैको थकान छैन, हेर्दा हेर्दै चाहिँ मरुभूमिलाई उनीहरूले सहर बनाइदिए। छक्कको त कुरा यी सबै छन् नि, एक से एक छक्कका कुरा छन्। त्योभन्दा पनि मलाई यो विनोद खन्ना जसको एक दर्शनको लागि मान्छे लाइन बस्छ, क्यु बस्छ, टोयलेट सफा गर्छन् बा। अनि सधैँ उनी टोयलेटैमा हो त होइन, उनको मेन सेक्सन चाहिँ फुलबारी रे, अर्को छक्क फेरि। अब त्यो बलिउडको कलाकारलाई फुलबारीमा फुल कटिङ गर्ने के त्यसमा मस्त छ फेरि। यहाँ अर्बौँ छोडेर गएको फेरि, अर्बौँ छोडेर, अर्बौँ मात्रै स्वास्नी छोडेर गयो, बच्चा बच्ची छोडेर गयो सबै। अब त्यो कुरामा हामी बहुत छक्क पर्थ्यौँ होइन महेन्द्रजीको यो भर्सन सुन्दा। अब तपाईँले भन्नुभएको कुरा पनि त्यही हो, त्यो भाँडा माझ्नु भनेको हो, भाँडा माझ्नु समस्या हो होइन नि, हाम्रो विचार, मैले योभन्दा राम्रो गर्नुपर्ने भन्ने विचार आयो कि गरिरहेको कुरामा रसै लिन्छ। So the problem is not the work, the problem is your thought. Thought पनि दुई किसिमको, एउटा प्यासिभ र एक्टिभ। प्यासिभ थट त आउँदो होला, हेत्तेरी किन भाँडा माझेको, सो त्यो त गइहाल्छ, राइट? जस्ट इन्जोय, किनकि इन्जोय भनेको प्रेजेन्टमा मात्रै हुन्छ, फ्युचर र पास्टमा हुँदैन। हामी जम्मैले इन्जोयमेन्टलाई चाहिँ पोस्टपोन गरेर बसेकाहरू। पोस्टपोन भनेको के त भन्नाले पछि गएर सुखी हुने, छोरा पास भएपछि, बिहे भएपछि, जागिर खाएपछि, अनि पछि पछि हामी सबै सुखलाई पछि सारेर बसेका। पछि भनेको कहिल्यै आउँदैन फेरि, किन आउँदा त अहिले भएर आउँछ नि, कहाँ पछि आउँछ? पछि भन्ने चिज आउँछ? हामी त 40 कटिएपछि रमाउला। के थोत्रो झुत्रो आइडियोलोजी, पछि रमाउने, पछि डज not exist. कसले देखेको छ पछि? पछि भनेको भोलि, पछि भनेको पर्सि, तर त्यो पर्सिसम्म म पुग्दा त पछि हुँदैन नि, त्यो अघि नै हुन्छ नि। त्यसकारण past and future does not exist, it is only your mind. So तपाईँ खुसी हुन्छ भने अहिले, नभए कहिले पनि खुसी हुँदैन, either now or never, right? अब तपाईँले भने अनुसार त्यो कुरा गर्दा, तपाईँको कुरा सुनिरहँदा मलाई त्यही याद आयो। अनि एउटा मेरो कुरा पनि जोडौँ, मैले पहिलो आश्रम बनाएको माता तीर्थ कि, त्यो माता तीर्थ आश्रम बनाउँदाखेरि कति पनि पैसा थिएन, कति पनि थिएन। अनि कति पनि पैसा भनेको थोर थोरै थियो, घर बनाउने हिसाबले कति पनि थिएन, इँटा किन्नलाई पैसा थिएन। अनि के गर्यौँ हामीले भने माटो, त्यसो भए चाहिँ कच्ची माटोको यही इँटा पारौँ, काँचोबाट बनाऊ। हेर्नुहोस् है, त्यो दुःख तपाईँहरूले देख्नु भएको छैन। काँचो इँटाबाट सुरु गऱ्यौँ कि, काँचो इँटा पार्नु। अनि त्यसपछि चाहिँ कता कताबाट नगरपालिका कि कताबाट चाहिँ 10-20 हजार इँटा अनि सिमेन्ट अलिअलि हामीलाई डोनेसन आयो। अनि त्यो डोनेसनको आधारमा त्यो एउटा पहिलो चाहिँ हामीले पक्की इँटाको एउटा कोठा बनाउन सफल भयो। त्यो कोठा बनाउँदा मैले आफै वाल लगाएको थिएँ। म डकर्मी त होइन नि, तर त्यो हेर्दा हेर्दा उनीहरूले वाल लगाएको हेर्दै गर्दा त्यो त धेरै ठुलो ज्ञान चाहिँदैन त्यसमा। म आफै पनि चित्रकार हुँ, म आफै पनि कलाकार भएको कारणले त्यो ब्याकग्राउन्ड पर्सपेक्टिभ मिलाउनु यो सबै कुरा त हाम्रो कामै हो। अनि त्यो इँटा कसरी मिलाउँछ, कसरी चाहिँ डोरा तान्ने, कसरी घन्टी झन्ड्याउने, धेरै सिम्पल, तुरुन्तै सिकिने कुरा हो, सिकेँ। अनि त्यो एउटा कोठाको पुरै घर त मैले बनाउनु के सक्दो होला, तर वाल उठाइदिएँ कि। अनि मलाई यति मस्ती थियो त्यो बेला, मेरो मुखभरि गाउने गीत के थियो भने, यो हो गीत तिमीलाई, यो हो प्रीत तिमीलाई, सपनीमा देखे थिएँ विपनीमा कथै छु, यस्तै यस्तै यो गीत चाहिँ खुब गाउँथेँ। यो हो गीत तिमीलाई, यो हो प्रीत तिमीलाई, यति गाउँथेँ, यति मस्तीमा त्यो दिनभरि वाल लाउँथेँ। तर मस्ती यस्तो थियो, तर त्यो मस्ती अब गीत पनि गाइरहन्थेँ, तर मस्ती थियो कि। अब त्यहाँ त धेरै कारण छ, एउटा त आफैले बनाएको भन्ने पनि भयो, र अर्को कुरा चाहिँ पैसा नभएको बेलामा यति गर्न सक्नु ठुलो कुरा भयो। त्यसरी त्यो विचार खेलाइरहने होइन कि म गीतमा बगिरहेको थिएँ, जसको कारणले पनि मस्ती आइरहेको थियो। त्यसकारण आनन्द कहाँ छ त भन्नाले एक्सनमा आनन्द हुन्छ। एक्सन जस्तै तपाईँले ब्याडमिन्टन खेल्दाखेरि अरू केही गर्ने त्यो होइन, हात त चलाउने हो, फुटबलमा खुट्टा त चलाउने हो, त्यो चलाउनुमा कन्सन्ट्रेट भयो भने आनन्द। सो आनन्द is everywhere. अनि त्यो कसले छेकिदिन्छ? हाम्रै इगोले, योजनाले छोपिदिन्छ कि भोलि म जाँचमा पास भएपछि खुसी हुन्छु, भोलि बिहे गरेपछि खुसी हुन्छु, बच्चा जन्माएपछि खुसी हुन्छु भनेर हामीले सुखलाई पोस्टपोन गर्न साथ यो अज्ञानताले जिन्दगीभर दुखी बनाइदिन्छ। काम त सबै बन्दै जान्छ, सुख सर्दै सर्दै जान्छ। यो पछि सुखी हुन्छु भनेको छायालाई लखेटेर समात्नु जस्तो के। छायालाई लखेटेर जति हामी अगाडि बढ्छौँ ऊ पनि त अगाडि बढ्छ। जसरी छायालाई लखेटेर समाउन सकिँदैन, तपाईँले पछि सुख पाउन सक्नुहुन्न। यो कुरा मरे नै बुझ्दैन फेरि यो बुद्धिले, यसलाई रियलाइजै गर्नुपर्छ। बुझ्दै बुझ्दैन, उसले त तर्क गरेर होइन होला होइन होला भनेर बस्छ नि। सो अब तपाईँ धेरै फरक। त्यसकारण अब पहिला भाँडा माझ्नुमा चाहिँ धेरै विचार आउँथ्यो, त्यही विचारले त फुल्ने हो नि होइन। अनि अहिले त्यो भाँडा माझ्ने बेलामा विचार आउँछ?
विचार त हजुरले भने जस्तो प्यासिभ विचार त आउँछ नै, तर एक्टिभ विचार यदि अब भाँडा माझ्नु अथवा टोइलेट सफा गर्नु अगाडि होइन कुनै एक्टिभ विचार आइहाल्यो, प्यासिभमा एक्टिभ हुन्छ नि, अब गर्दैछु भन्ने, अब यो गर्नु चाहिँ गर्दैछ भने गर्नु अगाडि चाहिँ त्यो विचार आयो भने के हुन्छ, एकछिन म आजभोलि के गर्छु, रोकिन्छु, त्यो विचारको दिवाल न हो, त्यसलाई एकचोटि भत्काउँछु, अनि त्यसपछि बल्ल काममा लाग्छु।
हो।
विचार एक्टिभ विचार बिना चाहिँ बल्ल काममा लाग्छु गुरुदेव। नभए त्यो इभन आजभोलि चाहिँ के हुन्छ, खाना खानुभन्दा अगाडि पनि विचार आयो भनेपछि त्यसलाई एकछिन खाना बन्द गर्छु, रोक्छु, अगाडि खाना राख्छु अनि रोकिन्छु, अनि विचार शान्त पार मतलब हुन्छ नि, अवेर हुन्छु त्यसमाथि अवेर भएपछि मलाई यो विचार आएछ र अब म खाना खाँदैछु टक्क भनेपछि त्यो बाइपास हुन्छ।
आफै हुन्छ, अवेर हुनु। वन्डरफुल। यो सबैले सुन्नु होला है। विचार दुई किसिमको, गर्ने विचार र आउने विचार। आउने विचार त आइ नै रहने भयो, त्यो स्वाभाविक भयो। तर त्यो आउने विचारमाथि गर्ने विचार थपियो भने भाली विचार र पोथी विचार मिलेर बच्चा विचार जन्माउँछ, यो उदाहरण भयो। ओके, अनि त्यसपछि त्यो विचार आफै जान्छ, त्यो त स्वाभाविक भयो। अनि त्यसपछि फेरि काम सुरु गर्यो।
त्यसपछि बिना विचार हुन्छ नि, त्यो कपास जस्तै हल्का भएर काममा लागिन्छ।
ओके,
अनि अब त्यहाँ कसैले अघि मैले भने नि, त्यहाँ अब मलाई जति माथिबाट लात हानेर खसाए पनि त्यो तल ठोकिन्न कि, किनकि कपास जस्तै भइसकेको हुन्छ नि त।
वन्डरफुल, वन्डरफुल। अब यसो लात हान्नेहरू तयार हुनुहोस् है। अहिले हामीले लाइसेन्स पाएका छौँ। वन्डरफुल उदाहरण। जस्तै अब कपास रुई भइदियो भने त खसे पनि त्यसलाई केही पनि हुँदैन, ढुङ्गा भए मात्रै फुट्ने हो। Wonderful idea. Okay, अब यहाँ कुरा हामी आज इगोको गरिरहेका छौँ।
अहिले इगोको फिलिङ के हुन्छ?
अहिले इगो भनेको अब मलाई त्यस्तो केही एक्स्ट्रा केही कुरा बन्नु छैन, गर्नु छैन भनेपछि के हुन्छ भन्दाखेरि गुरुदेव, अब यो जीवनको यात्रामा नि अपर्च्युनिटीहरू आउँछ, के के गर्न हुन्छ नि, मनमा त आउँछ, के गर्न मन लाग्ला अथवा के होला नि त बाटोमा जाँदै गर्दा। अब त्यो अब जस्तो पनि अपर्च्युनिटी जस्तो पनि कुरा चाहिँ यस्तो भइसकेको छ कि बाटोमा हिँड्दै गर्दा फल देख्यो भने फल टिपेर खाने नि त हो, त्यस्तै भइसक्यो कि अब त त्यो अब जुन पनि अपर्च्युनिटी आउँछ अब म ग्र्याब गर्न रेडी छु, त्यसलाई त्यो एचिभमेन्ट नभए पनि म त्यो नो प्रब्लम, किनकि त्यो फल टिपेर खा जस्तै हो, मिठो छ मिठो भयो, तितो भयो तितो भयो, खान पाए पाएँ, नपाए नपाए, तर यात्रा चाहिँ अगाडि बढ्छ, अर्को रुख आउँछ, अर्को अपर्च्युनिटी आउँछ।
अगाडि बढ्छु, हो, अगाडि अर्को रुख छ।
पहिला चाहिँ अब एउटा मेन प्रब्लम के भएको रहेछ भने कुनै कामलाई इम्पोर्टेन्ट दिएर कि यो काम मेरो लागि इम्पोर्टेन्ट छ, जस्तै अब मलाई योगा सिकाउनु इम्पोर्टेन्ट छ भनेर लागेर चाहिँ दुःख हुँदो रहेछ क्या त्यसलाई। अहिले चाहिँ अब मेरो लागि त्यो केही होइन, इम्पोर्टेन्ट होइन, त्यो एउटा फल खाए जस्तै हो, फल खाएर मिठो छ भने मिठो खान्छु, नभए अर्को अगाडिको अपर्च्युनिटी ग्र्याब गर्छु भन्ने कि कुनै पनि त्यो पुरा भए पनि नो प्रब्लम, भए पनि नभए पनि कुनै पनि।
ओके, अब उहाँले योगा पहिला चाहिँ सिकाउनु पाएन भने दुःख हुन्थ्यो, अब उहाँले सिकाउनु पनि पाइरहनु भएको छैन। अब यसपालि हामीले वैशाखबाट उहाँलाई नै सिकाउने चाहिँ जिम्मा दिएका छौँ है। यही हो फल भनेको, यही हो। तपाईँले एक्सपेक्टेसन नगरेको कुरा हो नि यो, राइट? त्यस कारण परमात्माले हामीलाई सबै दिएको छ कि, सबै दिएको छ। हिँड्दै गर, हिँड्दै गर, एक रुखपछि अर्को आउँछ, अर्कोपछि अर्को आउँछ, एक बाटोपछि अर्को बाटो आउँछ, एक मान्छेपछि अर्को मान्छे भेटिन्छ। तिम्रो समस्या त तिमी हिँड्दै हिँड्दैनौ, एकै ठाउँमा बस्यौ, अहङ्कारमा च्यापेर बस्यौ, त्यही पो समस्या हो। किप गोइङ के, चल्ते बनाऊ, बन्यो कि हिँड्यो कि अवसरै अवसर हो। हिँडेन भने अब यहाँ बसेर के गर्ने भनेर सोचेर बस्यो भने तपाईँ मेन्टल प्रब्लममा जाकिन्छ। तपाईँ हिँड्दै गर, किनकि हिँड्नुमा आनन्द आउने मान्छेलाई दुःख कसले दिन सक्छ ल भन्नु? हिँड्नुमा नै जसलाई आनन्द छ ऊ दुःखी कहिले हुने हो? जसले पुग्नुमा आनन्द भनेको छ बाटोभरि दुःखी हुन्छ, पुगेपछि एकछिन खुसी भयो जस्तो हुन्छ, अनि फेरि चाहिँ अर्को ठाउँमा पुग्ने बाटो आउँछ, फेरि दुःख सुरु हुन्छ। त्यसकारण पुग्नुमा आनन्द होइन, हिँड्नुमा आनन्द हो। त्यसैले काम पनि त्यही हो, काम सक्याउनुमा आनन्द लिने नै होइन, काम गर्नुमा आनन्द लिने। सकेछ गयो, नसकेन गयो, काम सक्याएर के गर्ने? गर्ने के? यो त छिटो छिटो बाँच्न सके जस्तै हुन्छ। मैले छिटो छिटो काम भ्याएर के गर्ने, के काम भ्याएर? जबकि कामैमा आनन्द आउँछ भने यो भ्यार गर्ने के? यो त बदमासी गर्ने मान्छेले मात्र यो काम भ्याउँछ अनि अर्को गर्छु, यो दुःखको काम छ सुखको काम अर्को गर्छु। यो त बदमासी गर्ने मान्छेलाई, जो साधकलाई जसको जीवनमा ट्रान्सफर्मेसन घटिसकेको छ या चाहिँ अहङ्कारप्रति बोध जागिसकेको छ, उसको लागि त जे गर्यो त्यही। सो your goal is तपाईँ जहाँ उभिनु भएको छ त्यही गोल, जहाँ हिँड्नु भएको छ तपाईँ गोल पनि लिएर जानुहुन्छ।